के तपाईलाई थाहा छ, एउटा सानो हल्ला वा कानेखुसीले वर्षौंदेखिको मित्रता, एउटा पवित्र सेवकाई र सिङ्गो मण्डलीलाई एकै पलमा ध्वस्त पार्न सक्छ। हामी धेरैजसो अरूको कुरा काट्ने बानीलाई सामान्य ठान्छौँ, तर बाइबलले यसलाई सम्बन्धहरू भत्काउने एउटा भयानक हतियारको रूपमा लिएको छ। हितोपदेश 16:28 ले स्पष्ट भन्दछ, दुष्ट मानिसले झगडाको बिउ छर्छ र कानेखुसी गर्नेले घनिष्ठ मित्रहरूलाई अलग गराउँछ। विचार गर्नुहोस्, जब हामी कसैको अनुपस्थितिमा उसको कमजोरी वा चरित्रको बारेमा नकारात्मक कुरा गर्छौँ, हामीले सम्बन्धहरूमा शङ्का र तितोपनको विष घोलिरहेका हुन्छौँ। यसले मानिसहरू बीचको आपसी विश्वासलाई जगैदेखि हल्लाइदिन्छ र घनिष्ठ मित्रहरूलाई पनि शत्रु बनाइदिन्छ। यो विनाश मित्रतामा मात्र सीमित रहँदैन, यसले पवित्र सेवकाई र सिङ्गो मण्डलीलाई पनि ठूलो चोट पुर्याउँछ। याकुब 3 अध्यायले सिकाउँछ कि हाम्रो जिब्रो सानो अङ्ग भए पनि यसले सारा जीवन र सङ्गतिमा ठूलो डढेलो लगाउन सक्छ। मण्डलीमा हुने एउटै नकारात्मक चर्चा वा कानेखुसीले विश्वासीहरूबीच फुट ल्याउँछ, सेवकहरूको उत्साहलाई मार्छ र पवित्र आत्माको कामलाई बाधा पुर्याउँछ। परमेश्वरको राज्य निर्माण गर्नुको साटो कुरा काट्ने बानीले मण्डलीको एकतालाई टुक्रा टुक्रा पार्छ। हितोपदेश 26:20 ले भन्छ, दाउराको अभावमा आगो निप्छ र कानेखुसी गर्ने नभए झगडा थामिन्छ। यदि हामी कसैको बारेमा नराम्रो कुरा सुन्छौँ भने त्यसलाई अरूमाझ फैलाउनुको साटो त्यही अन्त्य गरिदिउँ। हाम्रो ओठबाट निस्कने हरेक शब्दले मानिसको जीवनलाई निर्माण गरोस्, विनाश होइन। आजैदेखि हामी आफ्नो जिब्रोलाई रक्षा गरौँ र मण्डली अनि मित्रतालाई जोगाउँ।